बालेन शाह मुस्ताङ भ्रमणमा रहँदाखेरि बालेनको डोजरले पशुपति गौशाला क्षेत्रमा त उदण्ड मचाएछ, हेर्नुभयो?
हजुर, एकदमै गएर लाइभ हेरेँ होइन, सबै हेरियो। अब एकदमै झडप पनि भइरहेको थियो होइन, दुईटा हजुर
झडप पनि भइरहेको थियो, धकेला धकेल नगर प्रहरीसँग धकेला धकेला धकेला, हामी त यो घर छोड्दै छोड्दै घरभित्र बसिरहेको थिएँ, देख्नुभयो?
एकदमै हजुर हो एकदमै दुईटा डोजरले पुरा ड्याङ्क ड्याङ ठोकिरहेको थियो होइन, यता पुरा जर होइन।
किन होला? तपाईँलाई त मजा आयो होला हेर्ने है?
यस्तो मजा भन्दा पनि हामीले मजा गर्नुपर्ने ठाउँ त होइन, तर पनि एउटा के हुन्छ भने एउटा यो जनताको तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति हो होइन, त्यो ठाउँ भनेको होइन, जुन चाहिँ हिजोको दिनमा घर बनाएर बस्नुभयो, गेस्ट हाउस छ, त्यहाँबाट अर्बौँ कमाइसक्नु भएको छ होइन, आज मात्रै त होइन नि त होइन, वर्षौँदेखि उहाँहरूले चाहिँ त्यहाँबाट राम्रो आम्दानी लिइसक्नु भएको अवस्था पक्कै पनि छ होइन।
हजुर हो।
त्यसो हुनाले गर्दाखेरि उहाँहरूले त्यो झडप गर्नु, महानगरपालिकासँग प्रहरीसँग झडप गर्नु त्यो कदापि राम्रो थिएन हेर्नुहोस्, किनकि उहाँहरूले मजा पाइसक्नु भएको छ आनन्दसँगले होइन। त्यस कारणले गर्दाखेरि यसमा
होइन, उहाँले त वर्षौँदेखि मेहनत गरेर 4 तला 5 तलासम्म बनाउनु भयो होइन, माया त लाग्छ होला नि, 4 तला 5 तलाको घर छ,
हो माया त मजाले लागिहाल्छ नि सर। अब वर्षौँदेखि तपाईँको चाहिँ मजाले अब लैना भैँसी कसैले दुहेर खाइरहेको भैँसी कसैले खोज्दैछ भने त्यसमा त आक्रोश त मान्छे त हुने भइहाल्यो नि।
हेर्नुहोस् त।
हो, उहाँहरूले नि वर्षौँदेखि खाइरहनु भएको थियो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छोड्नु गाह्रो भयो होइन। मौजा पाए पनि तपाईँको चाहिँ हामीले पाएकै छैन, एकै रुपियाँ पाएको छैन, यो कागज हेर यहाँनिर भनेर उहाँहरूले मजाले तपाईँको चाहिँ देखाइरहनु भएको थियो होइन। त्यसो हुनाले गर्दाखेरि सबैभन्दा राम्रो कुरो चाहिँ के हो भन्दाखेरि उहाँहरूले राज्यलाई पनि सघाउने तरिकाले होइन,
के यो जुन 4-5 तला वर्षौँदेखि मेहनत गरेर 4-5 तला घर बनाए, आज आएर यो भत्काइदिने यो बालेनको काम चाहिँ यो ठिक हो, यो राम्रो हो?
एकदम होइन, कानुन भन्दाखेरि माथि कोही पनि छैन। कानुनी राज्यमा हामी छौँ, कानुनलाई यति फलो गर्ने हो भने, कानुन यो देशको कानुनलाई संविधानलाई यति हामीले मान्छौँ भने त्यो सिस्टम चाहिँ राम्रो छ। किनकि दुई चारजनाको कारणले गर्दाखेरि यहाँ त करोडौँ मानिसहरूलाई गाह्रो भएको छ नि। आज जति पनि रोडको चाहिँ रोड हेर्नुहुन्छ भने हाम्रो नेपालमा होइन, यति सानो भइरहेको छ कि खुम्चेर यति सानो भइरहेछ कि होइन, सबै सार्वजनिक बाटोमा तपाईँको चाहिँ घर बनाएको कारणले गर्दाखेरि हेर्नुहोस् है, त्यो भइसकेपछि हामीले यसलाई त हटाउनु पर्यो नि त होइन भनौँ। आज तपाईँको चाहिँ कुनै पनि 5 मिनट लाग्ने ठाउँमा आज 1 घन्टा लाग्दिन्छ क्या। केले गर्दाखेरि बाटोको त्यो बाटोमा बनाएको संरचनाहरूले गर्दाखेरि चाहिँ गाह्रो भयो।
होइन हजुर
हिजोको दिनमा तपाईँको चाहिँ यो संरचनाहरूलाई हटाउनु सकेन राज्यले। जति पनि तपाईँको पार्टीका चाहिँ हाम्रो सांसदहरू भए, मेयरहरू भए, सबै पार्टीको आए, तिनीहरू आइसकेपछि तिनीहरू घुसमा तपाईँको मजाले चल्न सक्ने होइन, र बाटो त सानो होस् त्यो ठुलो होस् मतलब भएन, उनीहरूलाई पैसा आयो भने पुग्यो, त्यो त्यसरी चलिरहेको थियो नि त यो सिस्टमहरू त तपाईँको होइन।
पुग्यो।
त्यस कारणले गर्दाखेरि आज एउटा चाहिँ महानगरपालिकाभित्र एउटा स्वतन्त्र एउटा मेयर बालेन शाह तपाईँको चाहिँ आउनु भइसकेपछि उहाँले त्यो एउटा व्यक्तिलाई होइन, एउटा व्यक्तित्वले गर्दाखेरि चाहिँ तपाईँ यहाँ लाखौँ मानिसहरूले तपाईँको चाहिँ यस्तै समस्या भोगिरहेको छ भने यसलाई चाहिँ हामीले कसरी हुन्छ हामी समाधान गर्नुपर्छ भनेर उहाँले तपाईँको चाहिँ यसरी हानिरहनु भएको छ। यसलाई त हामीले सलाम गर्नुपर्छ, उहाँको कामलाई हामीले तपाईँको सल्युट गर्नुपर्छ, किनकि सल्युट गर्नुपर्छ।
यसको मतलब ती घरहरू अवैध तरिकाले बनेका थिए, यिनी अवैध घर हुन्।
हो एकदम उहाँहरूले चाहिँ त्यो भत्का मैले भने नि अघि नै, राज्यलाई आजसम्म हामीलाई हिजो पार्टीको थियो, हामीले कमाएर कमायौँ, आज त्यही ठाउँमा होटल पसल गेस्ट हाउस चलाएर आज हामीले चाहिँ यो चाहिँ लगभग 2-4वटा घर बनाउने पैसा हामीले त्यहीँबाट कमाइसक्यौँ। यो सबै हिजोका दिनमा पार्टीको नेताहरूले गर्दाखेरि हामी यहाँ पुग्यौँ। आज चाहिँ एउटा स्वतन्त्रले जुन कोर्नु भएको डिजाइन थियो, एउटा तपाईँको देश कसरी बनाउने एउटा डिजाइन लिएर आउनु भएको थियो, हो त्यसलाई हामी सघाउँछौँ भनेर उहाँहरूलाई तपाईँको चाहिँ सपोर्ट गरेर उहाँ त्यहाँबाट आनन्दसँगले आफ्नो झोली तुम्बी बोकेर गइदिएको भए राम्रो हुन्थ्यो। र अझै पनि तपाईँको चाहिँ त्यहाँबाट त्यसरी गइदिनुहोस्, तपाईँलाई सपोर्ट गरिदिनुहोस्, तपाईँको सपोर्ट नै तपाईँ 3 करोड नेपाली जनतालाई सपोर्ट हुनेछ र आन्दोलन गरेर लडाइँ गरेर नबस्नुहोस् उहाँहरूले, म त्यसो भन्न चाहन्छु सर।
कतिले हजुर यहाँ त कतिले भन्दैछ नि यो जुन घरमा हामी घर छोड्दैनौँ घरमै बस्छौँ भनेर त्यही बसिरहेको थियो नि, तिनीहरू चाहिँ कतिले भन्दैछ यी घरवाला त्यहाँका मान्छे होइनन्, यहाँ बस्ने ती होटलवाला होइनन्, यिनीहरू चाहिँ बाहिरबाट भाडामा खटाइएका टट्टोहरू हुन् भन्ने कुरा आइरहेछ नि।
हो हजुर एकदमै जति पनि त्यहाँनिर आइरहेको थिए साथीहरू होइन, त्यो घरपट्टिहरूले तपाईँको चाहिँ त्यहाँका जति पनि घरको मालिकहरूले चाहिँ अरू मान्छेहरूलाई पठाएको रहेछ हेर्नुहोस् है। खोर्सानीको बट्टा चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनमा आउने जति पनि बालेनका जति पनि टिम हुन्छ, नगर प्रहरी आउँछ, त्यसलाई हान्नको लागि तपाईँको चाहिँ खोर्सानीको बट्टा तपाईँको पिसेर अब लिएको देखियो हेर्नुहोस् है। त्यहाँ ढुङ्गा उठाएर हान्ने, त्यो ढुङ्गा उठाएर तपाईँको जो डोजरलाई हानिरहेको थियो होइन, भित्र गएर डोजर चाहिँ चलाइरहेको ठाउँमा त्यो भित्र।
हेर त ढुङ्गा उठाउने, ढुङ्गाले हान्छ भने हानिरहेको थिए।
गएर पस्दिने जस्तो होइन, त्यो सबै तपाईँको चाहिँ बाहिरका मान्छेहरू थिए क्या।
बाहिरका मान्छेहरू है,
बाहिरको मान्छे पैसा दिएर तपाईँको चाहिँ त्यहाँ पठाएको हामीले देखियो। त्यस कारणले गर्दा उनीहरू त तपाईँको त्यो भित्र अब पैसाको लागि अब एक कप रक्सी किनिदियो भने डोजरभित्र तपाईँको चाहिँ पस्दिन्छ अब, हो कि? त्यस्तो खालको मान्छेहरू तपाईँको त्यहाँ पठाएको थियो। तर त्यो जसले पठायो त्यो कुनैको जिन्दगीमाथि तपाईँको चाहिँ खेलबाड गरेको हो। हेर्नुहोस्, त्यस कारण मैले भन्नु के हो भने त्यस्ता मान्छेहरू त्यहाँ पठाउँदै गर्दाखेरि त्यसको जिन्दगी तपाईँ केही भइहाल्यो भने एउटा सानो ढुङ्गाले भेटेको भए, त्यहाँ तपाईँको चाहिँ बाहिर डोजर चलाउँदै गर्दाखेरि डोजरको साइडले भेटेको भए त्यो त अपाङ्ग हुन्थ्यो नि होइन।
हेर्नुहोस् त ती
एउटा तपाईँको चाहिँ नसा र लट्ठ भएको मानिसलाई त्यो आन्दोलनमा पठाउनु, तपाईँको त्यो भित्र यसरी जा भन्नु, त्योभन्दा गलत के हुनसक्छ सर होइन? उसको जिन्दगी हो नि त, तिनीहरू त लट्ठ हुन्छ र नसामा हुन्छ, नसामा भएको मान्छेले तपाईँको जे पनि त गर्न सक्छ होइन।
हो,
त्यसो हुनाले गर्दाखेरि त्यो गलत थियो आजको जुन चाहिँ हामी प्रत्यक्ष त्यहाँ गएर देख्यौँ।
बालेनलाई रोक्नको लागि बाहिरको मान्छेहरू पनि खटाउँदा रहेछन् है, पैसामा बिक्दा रहेछ।
एकदमै सर, अब काठमाडौँ हो, काठमाडौँ तपाईँको 100 रुपियाँ पैसा, 100 तपाईँको चाहिँ 100 रुपियाँमा तपाईँको मान्छे मारिदिने ठाउँ यो काठमाडौँ भनेको होइन।
हो,
यो मान्छे सडकमा हुन्छ, गाँजा धतुरो भाङ धतुरो तपाईँ खाएर बसिरहेको हुन्छ होइन। यिनीहरूको लागि अब त तपाईँको चाहिँ 100 रुपियाँ दिन्छु ल त्यो भित्र गएर बस्दिनँ भन्दाखेरि तपाईँको बस्दिने मान्छेहरू यस्तो खालको मान्छेहरू छन्।
हजुर।
त्यसो हुनाले गर्दाखेरि जति बेला पनि त्यस्तो ठाउँमा चाहिँ हामी आफै सचेत रहनुपर्छ जस्तो मलाई लाग्छ सर।
के छ अब जुन नयाँ शक्तिहरू निकै राम्रो काम गरिरहेका छन्, निकै चर्चा परिचर्चा भइरहेको छ होइन, बालेन शाह, हर्क गोपी जस्ताहरू देखा परेका छन्, राम्रो काम गरेका छन्।
एकदमै अहिलेको हजुर हजुर हजुर
हेर्नुहोस् त, कतै डोजर चल्न दिँदैनन्, कसै ढुङ्गाले हान्छन्, कसै बालेन विरुद्ध उत्रिन्छन्, हर्क विरुद्ध उत्रिन्छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हो एकदमै होइन, राम्रो काम गर्ने मानिसहरूको खुट्टा तान्ने मान्छे त भइहाल्छ होइन। जसले राम्रो गर्छ उसमा केही छ है भनिसकेपछि मान्छेहरू पछि लागिहाल्छ क्या। तपाईँ सपोर्ट गरेर हुन्छ, विरोध गरेर हुन्छ कि पछाडि लाग्छ। एउटा तपाईँले झट्टार हान्दै गर्दाखेरि कुनै पनि फल लागेको तपाईँको रुखमा हानिन्छ क्या, खाली रुखमा त हानेर केही पनि झर्दैन नि होइन। त्यसो हुनाले गर्दाखेरि हर्का साम्पाङ भयो, तपाईँको बालेन शाह भयो, अनि चाहिँ हाम्रो गोपी हमाल, अहिले जति पनि स्वतन्त्र व्यक्तित्वहरूले जुन खालको जनतामा एउटा चाहिँ तपाईँको चाहिँ राम्रो प्रत्यक्ष देख्ने तरिकाले काम गर्नुभएको छ, नेपाली जनताको मन जित्नु भएको छ, उहाँहरूलाई सल्युट गर्छौँ होइन। यो हिजोका दिनमा हाम्रो बानी के भयो भने किन आज अघि तपाईँले भने जस्तो किन आज सपोर्ट हुन सकेन, उहाँहरूकै विरोध गरिरहनु भएको छ भनेर तपाईँले बोल्दै गर्दाखेरि होइन, के छ भने हिजो हामी जति पनि यो देशमा जब तपाईँको चाहिँ राजनीति सुरु भयो, यो चाहिँ हाम्रा पुराना पुराना दलहरू आए, पुराना नेताहरू आए होइन।
हजुर आए।
यिनीहरू आइसकेपछि हामी जहिले पनि काङ्ग्रेस, एमाले, माओवादी भनेर त्यो पार्टीको तपाईँको चाहिँ गीत गाएर हिँडेको मान्छे हो क्या। चाहे राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँको फलाना हाम्रो पार्टीले चाहिँ राम्रो गरे भनेर हिँड्ने हाम्रो बानी थियो नि त। हो, त्यसो हुनाले गर्दाखेरि हामीले तपाईँको चाहिँ आज पनि त्यसको शैली हामी छोडेको छैन क्या, बुझ्नुभयो नि?
यसको मतलब बालेन शाहलाई काम गर्न नदिने, बालेनलाई बारम्बार चाहिँ खैरो खन्ने, यिनीहरू पार्टीका झोलेहरू हुन्, पैसामा बिकेका हुन् भन्दा फरक पर्दैन।
एकदमै हजुर हो। अब यो शीर्ष नेताहरूले पालेको जति पनि तपाईँको चाहिँ कुत्ताहरू हुन्, बुझ्नु भने जति पनि विरोधीहरू छन् होइन, तपाईँको चाहिँ यी तिनवटा बुढाहरूको तिनवटा राजनीतिक शीर्ष चाहिँ पार्टीका तपाईँको जति पनि तपाईँको चाहिँ कार्यकर्ताहरू छन् सबै यिनीहरू हो होइन। तिनीहरूको जुत्ता चाटेर तपाईँको हिजोका दिनमा तिनीहरूले तपाईँको हगेको छ भने निउडेर खानेहरू थिए। आज तपाईँको चाहिँ एउटा राम्रोले तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि यिनीहरूले कहाँ राम्रो भन्न सक्छ सर? भन्न सक्दैन नि त। आज तिनीहरूको पार्टीको कहिले पनि त्यो तिनीहरूको पार्टीको सभापतिको जिन्दगी कहाँबाट आएको, कस्तो थियो, के भयो भन्ने कुरा कहिले पनि बुझ्न चाहँदैनन् क्या, हो कि भन्नुहोस् न। चप्पा लाएर तपाईँको चाहिँ काठमाडौँ छिरेकाहरू आज तपाईँको चाहिँ अर्बौँको तपाईँको चाहिँ महलमा छन्, हो कि भन्नु?
महलमा छन्, करोडौँको घडी छ,
तिनीहरूको जीवनशैली हेर्नुहोस् त, आज तिनीहरूको जीवनशैली परिवर्तन हुँदै गर्दाखेरि जनताको जीवनशैली किन परिवर्तन हुन सकेन? तपाईँ र मलाई राम्रोसँगले थाहा छ नि होइन। आज तिनीहरू मलमा पुग्दै गर्दाखेरि जनता किन तपाईँको चाहिँ गोठमा एउटा तपाईँको छाप्रोमा हुनु परेको छ?
छाप्रोमा छ रे।
कसको कारणले गर्दाखेरि? तिनीहरूको पार्टीको तपाईँको नेताको कारणले गर्दाखेरि होइन, होइन?
होइन, यी नेताहरूलाई कहिले पनि त्यो बुद्धि आउँदैन कि हामीले गर्दा आज, यही जनताले गर्दा आज हामी यो ठाउँमा पुग्यौँ, जनतालाई पनि उकास्नुपर्छ भन्ने याद आउँदैन होला उनीहरूको।
हो होइन, यस्तो छ। अब यिनीहरू सबै कस्तो छ भने तपाईँको चाहिँ सबै मेन्टल भएको छन् होइन, नेताहरू मेन्टल भइरहेछन्।
यिनीहरूको साँच्चीकै दिमागमा गोबरै भर्या हो, मेन्टल भएको, मेन्टल रोग हुन्।
सरकार कति बेला बन्छ र कसरी सरकार जोगाउने, कसरी आफू जोगिने होइन, यति तनाव टेन्सन छ कि कति बेला आफू खोरमा गइन्छ होइन। त्यो कुराबाट बच्नको लागि नै यिनीहरू तपाईँको चाहिँ मेन्टल भइसकेका, स्वस्थ स्वस्थ नै तपाईँको मानसिक रोगी भइसकेका छन् होइन।
के त अब बालेन शाह, हजुर हजुर
त्यसो यिनीहरू त रोगी भए भए, तर आज यो देश नै तपाईँको रोगी बनाइसकेका छन् कि यिनीहरूले होइन।
हजुर, हेर्नुहोस् त, देश नै रोगी बनाइसके, देश कङ्गाल बनाइसके।
कङ्गाल बनाइसकेको छ देश, हेर्नुहोस् होइन,
हेर्नुहोस् त, साँझ बिहान गरिबको घरमा चुलोमा आगो बल्न चाहिँ धौ धौ पर्छ, चार हात खुट्टा चाहिँ चलाउनु पर्छ।
गाउँछ एकदमै एकदमै
यो अवस्था सिर्जना कसले गर्यो?
एकदमै।
यो पार्टीका तपाईँको चाहिँ जति पनि शीर्ष नेताहरूले गर्दाखेरि हो, यो 40-50 वर्षदेखि तपाईँको चाहिँ यो देश यिनीहरूले कब्जा गरे, रिमोट यिनीहरूको हातमा छ, पटक पटक यिनीहरूले तपाईँको चाहिँ लुटिरहेको छन् होइन, लुटिरहेको छ नि, आजसम्म लुट्नु दिए होइन, र अब नेपाली जनताले अब लुट्नु दिँदैनन्।
छ। के त अब नेपाली जनताहरू लुट्न दिँदैनन्, सचेत हुन्छन् अब।
किन लुट्नु दिँदैनन् भने तपाईँ जनता सचेत भइसकेको छन्। आज तपाईँको चाहिँ कति साथीहरू नयाँ नयाँ अब युवाहरू आइरहनु भएको छ, नयाँ पार्टी चाहिँ खोलिरहनु भएको छ।
हो।
यदि पार्टीले टिकट दिँदैन भने पनि स्वतन्त्रबाट पनि लड्न सकिँदो रहेछ है, स्वतन्त्रबाट पनि काम गर्न सकिँदो रहेछ भनेर उदाहरण त तपाईँको हाम्रो बालेन शाह र हर्का
तर तपाईँलाई थाहा छ, यहाँ त नयाँलाई त देखा पर्न नदिनुहुन्न। बालेन शाह, गोपी, हर्क जस्तालाई त टाउको उठाउन दिनुहुन्न, तलै मेट्नुपर्छ।
हो, त्यसरी होइन, त्यो लागेको छ होइन। अब तपाईँले देखिरहनु भएको छ नि जस्तो तरिकाले अहिले चाहिँ हाम्रो देशका जुन चाहिँ सामान्य तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले बालेन शाहलाई तपाईँको चाहिँ कसरी लाग्नु भएको छ हेर्नुहोस् त, होइन भन्नु सिद्धाउनु लाग्यो हो नि त। जनताको सपोर्ट थियो एउटा तपाईँको चाहिँ आज दक्षिण कोरियाको हो भने त किमजोङ जस्तो चाहिँ तपाईँको चाहिँ बालेन शाह भएको कारणले गर्दाखेरि मात्रै यहाँ टिकिया छ के, नत्र भने यहाँ तपाईँको चाहिँ काम गर्न सक्ने अवस्था कहीँ पनि थिएन।
बालेन शाहलाई सिधै सत्य छैन।
हरेक ठाउँबाट तपाईँको चाहिँ उहाँहरूलाई पुरै तपाईँको प्रतिबन्ध लगाएको थियो होइन, तर डराएनन् कुनै दिन पनि डराएनन्।
बालेन डराउँदैनन्, बालेन डराउँदैनन्।
नडराएको कारणले गर्दाखेरि आज तपाईँले जति पनि यो प्रत्येक ठाउँ ठाउँमा यी तपाईँको चाहिँ जति पनि दलालीहरू छन् होइन, जति पनि सरकारी सम्पत्ति तपाईँको कटेर बसेको थिएन त्यो ठाउँमा गएर डोजर चलेको होइन र सर, तपाईँहरूले देखेको छौँ नि, किन उहाँ नडराएको कारणले गर्दाखेरि। यति डराएको भए केही पनि हुँदैन
के त अब हामी 84मा के ढुक्क हौँ त? नयाँ शक्तिहरूले चाहिँ एकता हुन्छन्, नयाँ पार्टीहरू, नयाँ नेतृत्व आउँछ।
हो।
यी बुढा नेता जुन भ्रष्टाचारीहरू, कुइया नेता, गन्न आउनेहरू सब पत्ता साफ हुन्छन्, लखर्छन् नयाँ युवाहरूले।
यस्तो छ, यस्तो हुन्छ सर।
बालेन शाह जस्ता हजारौँ बालेन उम्रिन्छन्, देखा पर्छन्।
हामी प्रत्येक देशबाट प्रत्येक जिल्लाबाट बालेन शाह जस्तो व्यक्तित्व उठ्नु पर्यो, हेर्नुहोस् होइन।
उठ्नुपर्छ, चाहिएकै हो, आवश्यकता हो।
तर यति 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 मात्रै बुझ्नुहोस् कि यो देशको आवश्यकता भनेको अब युवाको छ, युवाको आवश्यकता छ।
हो छ
यो देश तपाईँको देशको काँधहरू त काँधमा अब युवाका काँधमा आइसकेको छ है, युवाको काँधमा आइसकेको छ।
आइसक्यो।
त्यस कारणले गर्दाखेरि आज बालेन शाह मात्रै एउटा तपाईँको स्वतन्त्र सांसद भएर होइन भन्नुहोस् न, ऊ केही पनि गर्न सक्दैनन् होइन, केही पनि गर्न सक्दैन।
हो
बालेन शाह जस्तो स्वतन्त्र जिल्लाबाट तपाईँको चाहिँ आउनु पर्यो, गोपी हमाल जस्तो चाहिँ हर्का साम्पाङ जस्तो व्यक्तित्वहरू अहिले राजनीतिक पार्टीबाट पनि राम्रो राम्रो व्यक्तित्वहरू आउनु भएको छ होइन। यिनीहरू नउठ्नेसम्म तपाईँको चाहिँ यो हामीले यो देशको भाइरसलाई फाल्न सक्दैनौँ। यो देशमा जुन चाहिँ एउटा एक प्रकारको यस्तो खालको भाइरस छ, हाम्रो एउटा तपाईँको आइफोन छ होइन, आइफोन 14 15 तपाईँको 16 को आइफोन छ, तर त्यो एउटा भाइरस छिर्यो भने त्यो तपाईँको चाहिँ मोबाइल चल्न सक्दैन, त्यो डिभाइस कुनै पनि चल्दैन, पुरै ह्याङ हुन्छ।
चल्दैन। हो,
हो त्यस्तै खालको आज वर्षौँदेखि तपाईँको चाहिँ गाडेर बसेको त्यो भाइरसलाई सफा गर्नको निमित्त साह्रै तपाईँको चाहिँ 17 जिल्लाबाट युवाहरू हातेमालो गरेर जबसम्म उठ्दैनन् तबसम्म तपाईँको यो देश बन्दैन। त्यसो हुनाले गर्दाखेरि अब युवा उठ्नुपर्छ, उठ्नुपर्छ।
युवा एकता नबन्जेलसम्म देश बन्दैन। युवा उठ्नुपर्छ, युवाको आवाज
र अहिलेको यी बुढाहरूलाई जति पनि छन्, हिजो जति लुटे लुटे त्यो लुटेको पैसा तपाईँको चाहिँ सार्वजनिक गरेर सरकारको तपाईँको मापतमा हुनुपर्छ। यिनीहरूले जति पनि लुटेको छ नि त्यो तपाईँको जनताको सम्पत्ति हुनु पर्यो। यो देशबाट तपाईँको त्यस पछाडिबाट बिदा गरेर यो देशबाट तपाईँको चाहिँ लखेट्नु पर्यो, बुझ्नुभयो नि। यहाँ आज तपाईँको यिनीहरूको खर्बौँ खर्बौँ सम्पत्ति भएको नभएको जग्गा जमिन यिनीहरूको नाममा कसरी आयो सर? तपाईँ हाम्रो यो सरकारको तपाईँको चाहिँ तपाईँ हाम्रो 3 करोड नेपाली जनताको सम्पत्ति तपाईँको चाहिँ हगटेर यिनीहरूले कब्जा गरेको होइन हो नि।
हो,
त्यसो हुनाले त्यो खोज्नु हामीले यिनीहरूलाई फाल्नु मात्रै होइन 84मा, त्यो पनि तपाईँ हामीले कब्जा गर्नुपर्छ, कब्जा गर्नुपर्छ, जफत गर्नु पर्यो, जफत गर्नु पर्यो।
सम्पत्ति पनि सरकारीकरण आउनुपर्छ, जफत हुन्छ, युवाहरूले जफत गर्छन्।
अब आउने युवाहरूले जफत गर्नु पर्यो, बुझ्नुभयो नि।
के भन्नुहुन्छ?
प्रत्येक ठाउँबाट
अहिले त युवाहरू पनि फुट्छ, कोही कतैतिर उफ्रिन्छन्, अहिले सडकको आन्दोलन भइरहेछ, कोही एउटा चोकमा उफ्रिन्छ, कोही अर्को चोकमा उफ्रिन्छ। खै त एकता हुनुपर्ने, युवाहरूको एकता खोइ
होइन, हाम्रो त्यही त भयो, कमजोरी नै त्यही भयो, कमजोरी एकता हुन नसक्ने।
किन कमजोरी?
प्रत्येक साथीहरूले पार्टी खोल्ने, पार्टी भनेको तपाईँको चाहिँ मकैको बिउ, तपाईँको चाहिँ एउटा मकैको बिउ रोपे जस्तो तपाईँको चाहिँ रोप्ने होइन, जता तता व्यक्ति नै पछि पार्टी हुने, अनि तेरो पार्टी र मेरो पार्टी भनेर हिजो जस्तो थियो त्यसरी नै झगडा गर्ने, त्यो भइसकेपछि कसरी बन्छ?
एकता हुन किन नसक्ने? हो,
एउटा पार्टी खोलौँ, देशभरिको नागरिक तपाईँको जनता एक हुन हामी त केही गर्न सक्छौँ नि त, त्यसो गरे पनि त होइन। तर फुटेर होइन, अब देश बन्दैन, जुट्नु पर्ने अवस्था आइसकेको छ अब।
जुट्नुपर्छ। यहाँ त के भन्ने कुरा भइरहेछ भने चाहिँ नयाँ युवाहरूलाई देखा पर्नै दिनु हुँदैन, आयो कि यसलाई सिधै हाल्नुपर्छ।
हजुर
हेर्नुहोस् त, रवि लामिछानेले 5-6 महिनामै राजनीतिमा छिर्नुभयो, राष्ट्रिय राजनीतिमा, र चुनावमा पनि भिड्नुभयो, 21-22वटा सिट संसदभित्र छिराउनु भयो।
हो, त्यो त देखियो नि सर। हो एकदमै
अहिले कहाँ पुर्याइदिएको छ तपाईँलाई थाहा छ?
जनताले त त्यसले हो एकदमै
हिरासतभित्र हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। अब के हुन्छ नयाँ त देखा पर्न दिन, नयाँलाई त उम्रिँदै उमेट्नु पर्दो रहेछ नि, यहाँ त
त्यसले के दिनै हुँदैन, जसरी भए पनि सिद्धाउनु पर्छ। अब हामीले तपाईँको गरी खाने ठाउँ छैन है, हाम्रो राजनीतिक करियर सकियो, अब यिनीहरू आयो भने भनेर तपाईँको यिनीहरूले त्यसरी सडाएको होइन सर।
सिद्ध्याउनु पर्छ।
जनताले त विकल्प खोज्या रहेछ नि त, जनताले विकल्प खोज्या रहेछ नि त।
हो,
नत्र भने भर्खर खोलेको पार्टीमा तपाईँको चाहिँ कसरी आयो 21 सिट?
हो, विकल्प त खोजेकै हो।
यत्र तपाईँको चाहिँ देशभरिबाट तपाईँको
रवि लामिछानेलाई परिवर्तनका सम्भाग भनेर सबैले विश्वास गरेका थिए नि, आज त सहकारी ठगी प्रकरणमा देख्नुहुन्न।
स्वतन्त्र व्यक्तित्वहरू किन जिते? त्यो हेर्नु न, यस्तो तरिकाले जे बोल्न जे गरे पनि उनीहरूको हातमा तपाईँको चाहिँ देशमा रिमोट परिसकेपछि, यिनीहरूको हातमा तपाईँको चाहिँ सबै भइसकेपछि जे गर्नु पनि मिल्ने सर, जसलाई जे आरोप लाएर पनि थुन्नु पाउने हो कि भन्नुहोस् त। यति त्यो थुन्छ भने स्वतन्त्र यति यो देशको कानुन छ भने पहिले कुरामा तपाईँको चाहिँ यो देशमा सबैभन्दाखेरि फटाहा र बदमास पार्टी कुनको छ? सहकारीको कुरा गर्दै गर्दाखेरि कुन कुन पार्टीले तपाईँको चाहिँ कतिवटा सहकारी खोलेर तपाईँको चाहिँ कति जनतालाई लुटेको छ, त्यो खोज गर्नुपर्छ कि पर्दैन? हजारौँ तपाईँको काङ्ग्रेसको होला होइन, केही 900 के त्यसमा 10% कम 900 तपाईँको चाहिँ लगभगको माथिको एमालेको होला, त्यसो चाहिँ माओवादीको होला।
छ जुन धनराज गुरुङलाई जुन हो,
सबैभन्दा यहाँ सहकारी चलाउने, ब्याङ्क चलाउने, यहाँ स्कुल चलाउने, जति पनि उद्योग चलाउने, जति पनि सरकारी जमिनहरू तपाईँको चाहिँ कब्जा गर्ने सबै यो शीर्ष पार्टीकोहरू होइन सर। आज तिनीहरूले चाहिँ त्यो नदेख्ने, उनीहरूकोलाई जोगाउने होइन, र एउटा स्वतन्त्रबाट आएकोलाई चाहिँ कसरी हुन्छ हेर्नुहोस्, सिद्धाउनु पर्छ भनेर लागिरहेको तपाईँ हामी देखेनौँ
हेर्नुहोस् त, रवि लामिछानेलाई चाहिँ पक्राउ गरेर हिरासतभित्रै हालेर छानबिन गर्नुपर्ने, तर काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई चाहिँ पक्राउ गर्नु पर्दो रहेछ।
हो। अनि धनराज गुरुङ बाहिर पर्दैन, सत्ता तिनीहरूको हातमा छ नि सर, होइन?
तिनलाई त मजाले तातो चिसो ल्याएर टेबु के अरे घुम्ने कुर्सीमा बसाएर मजाले बयान लिँदो रहेछ नि, देख्नुभयो?
सत्ता यिनीहरूको हातमा छ हेर्नुहोस् है सर। सत्ता यिनीहरूको हातमा हुँदै गर्दाखेरि समातेर लग्यो भने पनि के गर्नु, भित्र सेटिङ मिलाएर जेलभित्र होइन, हिरासतमा होइन। यति ठुलो शीर्ष नेताको तपाईँको चाहिँ जति पनि भ्रष्टाचारीहरू समात्दाखेरि के गर्छ तपाईँलाई थाहा छ? हतार त हस्पिटलमा लान्छ हेर्नुहोस् है, ग्रान्डी त ठुल्ठुलो सुविधा सम्पन्न भिआइपी हस्पिटलमा लगेर कति दिन राख्नुपर्नेछ अनुसन्धान गर्ने हस्पिटलभित्र बसेर हेर्नुहोस् है।
हेर्नुहोस् त, हस्पिटल लान्छ, बिरामी भइहाल्छन् न। हो,
नाटक थोरै छ, तर आज हेर्नुहोस् रवि लामिछाने तपाईँको यति दिन बस्दै गर्दाखेरि कुनै दिन पनि तपाईँको बिरामी भएर सिटामोल खाएको भन्ने तपाईँ सुन्नु भएको छ?
बिरामी किन भएनन्? तपाईँलाई के लाग्छ बिरामी किन भएनन् उनी? यसरी किन डटिएर
उहाँलाई नाटक गर्न आउँदैन, एउटा युवा हो, जनताले विश्वास गरेको छ, त्यस कारणले गर्दा अरू नेताले जस्तै उहाँले पनि सन्चै भएर पनि मलाई चाहिँ हस्पिटल लैजा भयो भने त्यो अरू नेता र उहाँमा के फरक भएर होइन?
नाटक गर्न आउँदैन? कतिले त भन्दैछन् रवि लामिछानेले सहकारीमा ठगेकै हो, पैसा खाएकै हो भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
त्यस कारणले गर्दाखेरि आनन्दसँगले बसेको हुन्छ। सांसदीय छानबिन समितिले तपाईँको चाहिँ सबै तपाईँको प्रतिवेदन बाहिर निकालिसकेको कुराहरू सबै राम्रोसँग थाहा छ तपाईँलाई।
निकालिसक्यो। संसदीय समितिले त 3 महिना 8-9 दिन लगाएर छानबिन गर्यो,
संसद होइन सबै निकालेको छ, हेर्नुहोस् है, सबै निकालिसकेको छ त तिनीहरूले पत्ता लगाउन नसक्ने हो कि भन्नुहोस् त?
नसक्ने हो।
लास्टमा गएर एउटा व्यक्तिलाई प्रतिवादी बनाएर मुद्दा हालेर त्यस पछाडिबाट पक्रेर लगेको तपाईँले देख्नु भएको होइन र सर? हो कि त्यो त छर्लङ्ग ऐना जस्तो चाहिँ देखिरहेको छ नि, राजनीतिक प्रतिशोध जस्तो देखिन्छ नि यहाँ त होइन, एकदम राजनीतिक प्रतिशोध हो।
के यो राजनीतिक प्रतिशोध नै हो त?
त्यस कारण गर्दाखेरि यो के हो भन्दा तपाईँ हामी जतिको युवाहरूको लागि एकदम विडम्बना हो, किनकि तपाईँ हामी जतिको युवालाई यहाँ अब ठाउँ छैन। हेर्नुहोस् है, यिनीहरूले यो यस्तो यहाँ सुन्नुहोस्, नाङ्लो तर्साएर चाहिँ छट्टाएर हात्तीलाई तपाईँको तर्साउनु खोज्या हो क्या।
ठाउँ छैन। यसको विकल्प के त? युवाहरूलाई ठाउँ छैन भन्दै गर्दा विकल्प के हो?
एउटा युवालाई थुनिसकेपछि त भोलि गएर तपाईँ हामी जस्तो युवा यहाँ चाहिँ तपाईँको जति पनि युवाले के देशको लागि केही गर्छु, केही युवाहरू त आउँदैनन् नि, आउँदैनन् त।
युवालाई त तर्साएको हो नि, युवालाई जुन अगाडि उठ्नु हुँदो रहेछ भन्ने कुरा देखियो नि।
युवालाई तपाईँको चाहिँ कसरी हुन्छ थला पार्नु, युवाहरूलाई माथि उठ्न नदिनुको लागि रवि लामिछानेलाई तपाईँको चाहिँ यो खालको तपाईँको एउटा चाहिँ जेलमा हाल्ने एउटा हो।
यसको असर त नयाँ शक्तिहरू देखा पर्ने सबलाई पर्ला नि,
त्यही भएर त सर, त्यो भएर डराउँ हामी, तर नबिराउँ, नडराउँ।
है?
कसैको गल्ती छ भने त डराउनै पर्यो, तर गल्ती चाहिँ नगरौँ है।
हो।
हामीले लाइफमा तपाईँको यति हामीले गल्ती गर्छौँ भने हामी कुनै ठाउँमा नि गएर शिर ठाडो पारेर कहिले पनि बोल्न सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि हामीले गल्ती गर्नु हुँदैन। हामी त केही गर्नु, एउटा राजनीतिक पार्टी हुँदै गर्दाखेरि, एउटा स्वतन्त्र पार्टीको एउटा नेता हुँदै गर्दाखेरि यो देशको लागि केही गर्नुपर्छ भनेर आएको हो नि त, हो कि?
हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेलाई जुन टेलिभिजनदेखि जुन कार्यक्रममा काम लगाइदिनेदेखि लिएर केपी शर्मा ओलीजीले दुई दुई पटक त गृहमन्त्री नै बनाउनु भयो, अहिले अन्तिममा आएर हिरासतमा पनि उहाँले नै पठाउनु भयो भन्ने कुरा आइरहेछ।
त्यही अनुसारले जनताले विश्वास गरे हुन्छ।
यस्तो छ।
कसरी हेर्नु भएको छ यसलाई?
अब त्यति नगरेको भए हेर्नुहोस्, लास्टमा केपी बा आफै नै जेल जानुपर्ने अवस्था थियो, होइन भन्नुहोस् न?
होइन, रवि लामिछाने नगएको भए केपी बा आफै जान्थे?
केपी बा आफै जेल जानुपर्ने हुन्थ्यो।
के थियो आधार, के छ, कुन प्रमाणको आधारमा जान्थे?
हेर्नुहोस्, त्यत्रो खर्बौँ खर्बौँ तपाईँको चाहिँ उहाँको हेर्नुहोस् त,
गिरिबन्धुको टी स्टोरको आरोप छ।
गिरिबन्धुको हेर्नुहोस् त, त्यहाँ अर्बौँ खर्बौँको तिनै कुराहरूलाई ढाकछोप गर्नका लागि, तिनै कुरा लुकाउनका लागि रात रात सरकार ढलेर तपाईँको चाहिँ रवि लामिछाने पल्लो भित्ता पुऱ्याएको होइन, होइन भन्नुहोस् न, राम्रोसँग देखेको होइन।
हो हो,
सरकार तपाईँको चाहिँ आज जनताको पक्षमा सरकार बनेको छ, यो देशमा बनेको छैन नि त।
मान्नु न तपाईँ जनताको पक्षमा छैन यो सरकार।
आफू बच्नको लागि कसरी छ तपाईँको, कसरी छ?
गरिब दुखी असहाय अशक्तको त्यो आवाज उठाउँदैन, मुद्दा उठाउँदैन सरकारले।
यति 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 छ, कुनै पनि छैन, कुनै पनि छैन। तपाईँले देखिसक्नु भएको छ नि त।
के को लागि त? प्रतिपक्षले त भन्दैछ भ्रष्टाचारीहरूलाई बचाउनको लागि बनेको सरकार, त्यही हो।
आफू बच्नको लागि, भ्रष्टाचारीहरूको लागि बचाउनको लागि हेर्नुहोस् है, नत्र त्योभन्दा अगाडि यिनीहरू आनन्दसँगले बस्नु पर्दैन थियो, होइन बस्नु पर्दैन।
कसरी भयो भ्रष्टाचारले बनाउने सरकार?
रात रात जब तपाईँको यहाँ सुन्नुहोस्, जब तपाईँको चाहिँ आर्जुलाई जब पक्रिने भइसकेपछि, यहाँ सुन्नुहोस्, आर्जुलाई जब तपाईँको चाहिँ पक्रिने भइसकेपछि नेपाली काङ्ग्रेसका जति पनि एमालेका जति पनि पार्टीका तपाईँको चाहिँ भ्रष्टाचारीहरू यहाँ हजारौँ तपाईँको जेल तपाईँको सडिने भइसकेपछि लास्टमा जेलमा अट्दैन भनेर त्यस पछाडि रातारात सरकार ढालेर यिनीहरू बचेको होइन, हो कि भन्नुहोस् न।
कसरी भयो? दुई तिहाईको सरकार छ, कसरी भयो? के छ आधार, के छ प्रमाण? तपाईँले कसरी भन्न सक्नुहुन्छ भ्रष्टाचारलाई बचायो?
आज तपाईँले देख्नुभयो नि पार्टीको गद्दारी, तपाईँले आज दीपक मनाङ्गेलाई समात्दै गर्दाखेरि हेर्नुहोस् त, एमालेको होइन, हो नि। एउटा साधारण सदस्य बस्नको लागि तपाईँको चाहिँ एउटा पुलिस रिपोर्ट चाहिन्छ, सबै त्यसको ब्याकग्राउन्ड हेरिन्छ। तर यत्रो तपाईँको देशका मन्त्री बन्ने मान्छेहरूको, एउटा पार्टीको सांसद हुने मान्छेहरूको तपाईँको त्यसको ब्याकग्राउन्ड हेर्नुपर्छ कि पर्दैन? हो कि? जोसँग पैसा छ, जो दादागिरी छ, जनतालाई ठग्न सक्छ, चोक चोकमा कुट्न सक्छ, मार्न सक्छ, त्यसलाई टिकट दिएर जिताएर ल्याउने केपी ओली हो कि होइन? त्यसको त्यो के दीपक मनाङ्गेको तपाईँको गल्ती हो त्यसमा? जसले यो देशको गद्दारी त्यो मान्छे हो, तिनै मान्छेहरू। त्यसो हुनाले गर्दाखेरि आज पनि हामीले तपाईँको चाहिँ यिनीहरूलाई मान्न पर्ने, कहिलेसम्म मान्ने?
यसको मतलब भ्रष्टाचारीहरूलाई बचाउँदैन भन्नेमा कुनै दुई मत छैन। यो सरकारले
एकदमै एकदमै यो आफू बच्नको लागि बनेको।
आफू बच्नकै लागि हो।
त्यस कारणले गर्दाखेरि यो आफ्नो हातमा सत्ता हुने बेला जति पनि युवाहरूलाई खेद्न पर्छ, यो देशबाट लखेट्नुपर्छ, अब अलिअलि भएकाहरूलाई थुन्नुपर्छ, अलिअलि बोल्नेहरूलाई थुन्नुपर्छ भनेर लागू परेको छ कि यिनीहरू लागू परेको छ कि छैन सर? आज म यहाँ बोल्दै गर्दाखेरि यो तपाईँको भिडियो हेर्छ भने भोलि केपी ओलीले मलाई पक्रिनु पठाउँछ।
होइन, हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले चोक चोकमा ठाउँ ठाउँमा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि, सार्वजनिक ठाउँमा उहाँको विरुद्ध नाराबाजी हुँदै गर्दा उहाँले जुन यो चाहिँ कसरी भयो, यो चाहिँ यो नहुनुपर्ने हो, यसमा चाहिँ जिम्मेवारी त म पनि छु भन्ने अब त्यो सोच्नु पर्थ्यो होला नि।
हेर्नुहोस् त, यही हो लोकतन्त्र। एकदम एकदम। आज जुनसुकै तपाईँको ठाउँमा जानुहोस् होइन, उहाँ गएको कार्यक्रममा हरेक ठाउँमा तपाईँको चाहिँ यो देशको प्रमुख तपाईँको चाहिँ हेर्नुहोस् है, प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई कसैले मुख छार्ने हिम्मत गर्छ?
अहिले त अभिभावकको रूपमा हुनुहुन्छ नि त, देशको नेतृत्व गर्दै हुनुहुन्छ।
किन यिनीहरूबाट त वाक्क दिक्क भइसकेको हो नि त, चिनी पनि धेरै खाइसक्यो, तितो भइसक्यो हुन्छ हेर्नुहोस्। त्यसो हुनाले गर्दाखेरि केपी ओलीको सरकार, केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि जनताको लागि तितो भइसकेको हो के। त्यसो हुनाले गर्दाखेरि जहाँ जान्छ केपी मुर्दाबाद भनेर बोलिरहेको छ नि, त्यो तपाईँको त अन्तर्राष्ट्रिय स्तरमा ब्याज्यत त होइन।
तर यो सरकार, तर तपाईँले
जनताले किन विरोध गर्छन्, किन विरोध गर्छन्? आज जनताले त्यो ठाउँमा पुऱ्याएको होइन। आज तिनै जनतालाई तपाईँको यसरी दुःख दिन मिल्छ? खोइ शिक्षा, खोइ स्वास्थ्य, खोइ रोजगार, सारा तपाईँको चाहिँ यो देश छोडेर तपाईँको चाहिँ बाहिर जानुपर्ने अवस्था भएको छ। कसले गर्दाखेरि? आज मर्नु लागेको आमालाई तपाईँको चाहिँ छोडेर तपाईँको जानु परेछ। छोरा हिजो मात्र फोन आएको थियो, छोरा गयो तपाईँको चाहिँ विदेश पुग्यो, लास्टमा यहाँ आमा मरिदियो। हेर्नुहोस् त, गएको 3 दिनमा आमाको लास भयो, फर्केर आमाको लास जलाउनुलाई छोरा तपाईँको चाहिँ यहाँ पशुपतिमा आयो। हेर्नुहोस् त, कसले गर्दाखेरि? यिनीहरूले गर्दाखेरि होइन सर, हो नि। आज एउटा बच्चा हेर्नु, एउटा बच्चालाई तपाईँको राम्रोसँगले पढाउन सक्ने अवस्था छैन। प्रत्येक ठाउँमा यी पार्टीका तपाईँको चाहिँ जति पनि सांसदहरू छन्, यिनीहरूको पार्टीको गुन्डाहरू छन्, टोले गुन्डाहरू छन्, यिनीहरूले कलेज खोलेका छन्, बोर्डिङ खोलेका छन्, हस्पिटल खोलेका छन्। हेर्नुहोस् है, त्यहाँ उपचार जाँदा गर्नु जाँदै गर्दाखेरि पनि के भन्छ, तिमी कुन पार्टीको भन्छ। हेर्नुहोस् त, एउटा उपचार गर्नको लागि तपाईँको हस्पिटल जान्छ भने त्यो ठाउँमा पार्टीको तिमी कुन पार्टीको भनेर सोध्छ। यदि म त्यो उसको विपक्ष पार्टीको छ भने मलाई तपाईँको चाहिँ मतलब गरिदिँदैन त्यहाँनिर। हेर्नुहोस् है, फलाना पार्टीको त रहेछ नि, ऊ छोडिदे भनिदिन्छ। भनिसकेपछि हाम्रो स्वास्थ्य र तपाईँको शिक्षामा त्यहाँ रोजगारमा तपाईँको चाहिँ यस्ता खालको राजनीति छिरिसकेपछि यो देश कसरी विकास हुन सक्छ? होइन, हुन सक्दैन। त्यसो हुनाले गर्दाखेरि एकचोटि हाम्रो देशमा जस्तो कोरियाको तपाईँको किङजन जस्तो जन्मिनु पर्यो, त्यो किङजन तपाईँको यति हुन्छ भने, यति जनताले तपाईँको चाहिँ आउने चुनावमा यति मान्छन् भने बालेन शाहलाई तपाईँको चाहिँ मान्नेछन्। यदि यो देशमा प्रत्यक्ष कार्यकारी तपाईँको यति हुन्छ भने
तर यहाँ त जुन 25 दिनमा चाहिँ जुन 3 भिआइपीलाई रवि लामिछाने, दीपक मनाङ्गे अनि एकजना जुन जापान 3जना मान्छेहरू लिएर बेच्ने उनीहरूलाई पक्र्दा त सरकारले उपलब्धि मानेको छ। हेर्नुहुन्छ,
होइन, त्यो उपलब्धि उनीहरूकै अब तपाईँको उपलब्धि कसरी मान्नुहुन्छ तपाईँ यार, कसरी मान्नुहुन्छ?
तिनीहरूकै पार्टीको झोले छ, हो कि भन्नुहोस् न? मान्छे बेच्ने पनि तिनीहरूकै होइन, मान्छे मार्ने तपाईँको चाहिँ ऊ त ज्यान मुद्दामा भित्र छिर्ने पनि तिनीहरूकै। लास्टमा दुईजना देखियो होइन, तिनजना कुरा गर्दै गर्दाखेरि त्यो प्रत्यक्ष ऐना जस्तो देखियो नि त, मान्छे बेचेको नि हो रहेछ, गए मजाले होइन।
गए गए, फिर्ता गरे, फिर्ता आए,
अर्को तपाईँको चाहिँ अर्को फेरि तपाईँको चाहिँ मान्छे ज्यान मार्ने उद्योगमा मजाले त्यो पनि रहेछ, अदालतले फैसला गर्दै लास्टमा कोर्टभित्र गए।
रहेछ, अदालतको फैसला गरिदियो।
त्यो कुन पार्टीको थियो?
एमालेकै थिए,
एमालेकै थिए, बाहिरको त थिएनन् होला। त्यो त जनताले स्वीकारेको हो नि, स्वीकार्य हो, तिनीहरूको पार्टीको गद्दारीलाई स्वीकार्य हो।
थिएनन्, मन्त्रीसम्म भएका थिए। के त अब यी ठुला पार्टीमा चोखा मन्त्री कोही छैनन्, कसैलाई देखिन्न?
क्या एमाले भित्र कोही छैन, कोही छैन, कुनै पनि छैन। हेर्नुहोस्, यति हेर्नुहुन्छ भने कुनै पनि पार्टीको जब तपाईँको चाहिँ योभन्दा 15 वर्ष 20 वर्ष अगाडिदेखि जित्दै आएका सांसदहरू छ नि, हेर्ने हामी जनता देशप्रेमी भएनौँ सर।
के त हामी नेपाली जनताले ठुलो ठुलो हेर्ने त मान्छे बेचेकाहरू सब यी मन्त्री नेता सबै नै ठुलो ठुलो हेर्ने हो।
जसले लुटोस् लुटोस् भनेर हामीले छोडिदिउँ। यति तपाईँको चाहिँ हिजो पाकिस्तानको जस्तो तपाईँको चाहिँ होइन, अरू अरूको देशको हेर्नुभयो नि, हेर्छु अरू अरू देशको हेर्नुभयो नि, त्यहाँ हजारौँ मान्छेहरू तपाईँको मरेको, देशको लागि मरे, कुनै नेताको लागि मरेनन् कि लास्टमा त्यो देशबाट तपाईँको निकाला गरे कि गरेनन्?
5-5 वर्षमा घरको दैलोमा ढोकाको दैलोमा आउँदाखेरि दिँदै भोट हामीले होइन गरे।
देशप्रेमीहरूले त्यो गरे, तर हाम्रो देशप्रेमी यो देशमा छैन रहेछ भन्ने कुराहरू हामीले क्लियर देखिसकेका छौँ। यदि यो देशको प्रेम थियो भने आज यत्रो लुट्दै गर्दाखेरि यी नेताहरूलाई सिंहदरबारभित्र बस्नु दिन्थे, त्यही भित्र गएर चलाउँथे होला, आफू जल्नको लागि तयार हुन्थ्यो होला, पटक पटक तपाईँको चाहिँ यिनीहरूलाई लुट्नु दिन्थे, लुट्नु दिँदैन थिए।
हजुर
त्यस कारणले गर्दाखेरि यो मेरो देशमा देशप्रेमी छैन।
हेर्नुहोस् त,
आफू कसरी हुन्छ, आफू सेफ हुने, आफू मात्रै तपाईँको आफ्नो हामी स्वार्थमा हिँड्यौँ। यो हिजोका दिनमा हाम्रो पुर्खाहरूले तपाईँको चाहिँ लडेर तपाईँको चाहिँ लिएको देश होइन र सर, यो रचेको देश होइन।
हो
खुकुरी लडेर तपाईँको चाहिँ हाम्रो गोर्खालीहरूको देश भनेर तपाईँको चिनाएको होइन। आज त्यसरी रचेको यो देशलाई तपाईँको चाहिँ बाघको छालामाथि तपाईँको यो स्यालको रजाई हुँदै गर्दाखेरि तपाईँ र म ठुलो ठुलो हेरेर बस्ने, तपाईँ र म जतिको गद्दार यो देशमा को हुनसक्छ? हो कि आफूले आफूलाई धिक्कार्ने दिन आइसकेको छ। त्यसो हुनाले गर्दाखेरि अहिलेसम्म यो 84सम्म जति चलाउँछन् लुटुन्, जति लुट्छन् लुटुन् होइन, 84बाट त्यस पछाडिबाट तपाईँको दिन सकियो।
हजुर 84सम्म मात्रै हो, 84 पछि पाउँदैन यिनीहरूले लुट्न, देशमै बस्न पाउँदैन यिनीहरूले।
यो देशमा बस्ने लायकको तपाईँको पनि छैन। अरू देशमा हो भने यिनीहरूलाई देश निकाला गर्थ्यो सर, सिधा तपाईँको चाहिँ यति अरू देशमा हो भने सिधा लगेर फाँसी दिन्थ्यो। कुनै पनि देशमा हेर्नु न, 2-4 लाख तपाईँको चाहिँ भ्रष्टाचार गर्यो भनेर लगेर झुन्डाको तपाईँ सिधा गोली हानेको तपाईँ र मैले हेरेको हो कि होइन? सामाजिक सञ्जालको माध्यमबाट हेरेको हो नि त, तपाईँ र म त्यहाँ नगएँ। तर यहाँ अर्बौँ अर्बौँ देशै लुट्दाखेरि पनि तपाईँको यिनीहरूलाई हामीले छुट दिएको होइन, दिएको हो नि त। हो, त्यसो हुनाले गर्दाखेरि अब त्यो दिन गयो सर, त्यो दिन गए।
हेर्नुहोस् त,
यो देश छोडेर एक दिन भाग्ने दिन तपाईँको चाहिँ आउँछ यी नेताहरूको। हेर्नुहोस्, आमा यहाँबाट बाह्रो यति हेर्नुहोस्, नेपाली जनताको तपाईँको चाहिँ खुन यति तात्यो भने नि भोलिको दिनमा यो देशलाई चिने भने नि, यिनीहरूको गद्दारीलाई चिने भने नि सिंहदरबारभित्र आगो लाउनको लागि नेपाली जनता तयारी हुन्छ, बुझ्नुभयो नि?
बङ्गलादेशबाट आमा भागिन्, यहाँबाट बाहरू भाग्छन्। प्रचण्डजीले त भनिसक्नुभयो हामीले बन्दुक बिसाएका मात्रै पड्काउनमा जाने बिर्सेका छैनौँ भन्नुहुन्छ।
होइन, उहाँले कति कामहरू राम्रो गर्नुभएको छ प्रचण्डले, जति पनि देशको लागि तपाईँको चाहिँ घात काम सायद गर्नुभएको छैन, गर्नुभयो कति कुराहरू कमै छ के अरूले अरू पार्टी।
होइन, एमसिसी पास गर्नेमा त उहाँको नि हात छ नि,
आज यहाँ सुन्नुहोस्, यो देशमा तपाईँको चाहिँ यति माओवादी जन्मेको थिएन भने नि यो देश आज तपाईँको कि चाइना भइसक्थ्यो कि त तपाईँको भारत भइसक्थ्यो के, बुझ्नुभयो नि?
बेचिसक्थ्यो यिनीहरूले।
बेचिसक्थे। आज त्यति हेर्नुहोस्, प्रचण्डले केही नभए पनि विनाश पनि भएको, विकास पनि त भएको छ नि सर, हो कि भन्नुहोस् न?
हो हो हो,
केही नभए खबरदार गर्ने त हुनु भयो नि त, अम्ला उठाउने त हुनु भयो नि त। त्यस कारणले गर्दाखेरि यति भएको छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा अहिले पनि जनताले प्रचण्डलाई नेपाली जनताले तपाईँको चाहिँ मान्छन् क्या, अझ पनि सलाम गर्नुहुन्छ।
प्रचण्ड सरकार हुँदाखेरि नै भ्रष्टाचारको फाइलहरू खोल्दाखेरि सरकार ढलेको थियो।
हो हो, यहाँ हेर्नुहोस्, प्रचण्ड सरकारमा आज यहाँ सुन्नुहोस्, जुन काठमाडौँ हाम्रो नेपाल अहिले उज्यालो छ नि, हिजोको दिनमा यिनै पार्टीहरूले तपाईँको चलाउँदै गर्दाखेरि 24 घन्टा लोड सेडिङ थियो कि थिएन? तपाईँलाई राम्रोसँग थाहा छ।
थियो।
लोड सेडिङ मुक्त देश कसरी भयो? तिनै प्रचण्डले तपाईँको चाहिँ सरकार प्रधानमन्त्री हुँदै गर्दाखेरि होइन र सर? जब कुलमान घिसिङलाई ल्याउनु भयो त्यस पछाडिबाट देशले आज तपाईँको अन्तर्राष्ट्रियलाई बत्ती बेच्ने भएको होइन र? कसले गर्दाखेरि हो? उहाँ प्रचण्डले गर्दाखेरि हो नि।
आजबाट त बङ्गलादेशमा विद्युत निर्यात हुँदैछ।
यहाँ हेर्नुहोस्, हो हुँदैछ। हिजोको दिनमा तपाईँको चाहिँ यिनै काङ्ग्रेस र एमालेको तपाईँको सरकार हुँदै गर्दाखेरि चाइनाबाट तपाईँको चाहिँ अर्बौँको सोलर र तपाईँको चाहिँ ऊ के भन्छ अब ऊ जेनेरेटर ल्याउने, ब्याट्री ल्याउने, त्यहाँबाट तपाईँको चाहिँ प्रशस्त आम्दानी खाने, नेपाली जनताबाट लुट्ने, जनतालाई 24 घन्टा तपाईँको लोड सेडिङमा राख्ने कुन सरकार थियो सर? एकचोटि भन्नुहोस् त। तिनै पार्टीका होइन।
त्यो गर्दै गर्दाखेरि हामीले राम्रो गरेको राम्रो भन्नुपर्छ।
अहिले त यो दुई तिहाईको सरकार केपी देउवाको सरकारले पनि अहिले पनि त कुलमानलाई त लखटेको लखटे छ।
म कुनै पार्टीको त होइन। हो, अब लुट्नु पाएनन्, हेर्नुहोस् है, लुट्नु पाएन, लुट्नु पाएन
22 अर्ब चाहिँ उठाउनु पर्ने जुन बक्यौता रकम छ त्यो उठाउनतिर ध्यान जाँदैन सरकारको, तर कुलमानलाई लखट छ।
सरकार। तपाईँले यहाँ सुन्नुहोस्, त्यो पैसा तिर्ने को हो त? त्यो पार्टीको होइन सर। उद्योग यहाँ जति पनि यहाँ सुन्नु, यो देश व्यापारीले चलाएको छ कि छैन?
होइन, पार्टीको हुनाले व्यापारीहरू भनौँ।
व्यापारीले यो देश चलाएको छ कि छैन? यो व्यापारीले यो नेतालाई चलाएको छ कि छैन? त्यस कारणले गर्दा त्यो व्यापारीको विरुद्धमा यति बोल्छन् भने यिनीहरू तपाईँको सिद्धिँदैनन्। त्यो भएको कारणले गर्दाखेरि जति बेला नि बस त नतिर, तिमीहरू तिर्नु पर्दैन, कुलमानलाई कसरी जक्टाएर भित्र सडकमा निकाल्नु पर्ने हो, हामी छौँ भनेर पटक पटक तपाईँको चाहिँ यिनीहरूले दबाब दिइरहेको छ कि छैन?
ऊर्जा मन्त्री दीपक खड्काले त भनिसक्नुभयो सरकारले हामीले चाहियो भने 10 मिनटमा कुलमान घिसिङलाई हटाइदिन सक्छ।
हो हो, त्यही हो नि त। यिनीहरू के चाहन्छन् फेरि पनि सबै बन्द गर्ने, अनि त्यस पछाडिबाट बाहिरबाट तपाईँको चाहिँ हिजोको जस्तो अवस्था छ त्यही अवस्था बनाउने यिनीहरूको लक्ष्य त्यही नै हो सर।
फेरि अन्धकारै चाहने हो यो सरकारले, हिजोकै दिनमा 18-19 घन्टा अँध्यारो बनाउने हो।
त्यसो हुनाले गर्दाखेरि मैले भने नि अब
तर तपाईँहरू जस्ता युवाहरू छँदाखेरि, तपाईँहरू जस्ता युवाहरू बोल्दै गर्दा कुलमान घिसिङ पछि हटेका छैनन्, खुट्टा कमाएका छैनन्।
हो हिजोको योभन्दा अघिल्लो अघिल्लो यहाँ सुन्नुहोस्, उहाँलाई सलाम गर्छु सर।
देख्नुहुन्छ कसरी हेर्नु भएको छ उहाँको यो कामलाई, निडर तरिकाले अगाडि बढ्नु भएको छ।
आज जति पनि यो देशले तपाईँको चाहिँ अर्बौँ तपाईँको चाहिँ बाहिरबाट बत्ती बेचेर तपाईँको चाहिँ बत्तीबाट पैसा आउँछ हाम्रो देशमा होइन, खर्ब आउँछ। आज हिजो घाटामा गएको प्राधिकरण आज तपाईँको अर्बौँ फाइदामा छ होइन। हाम्रा नेपालको चेप चेप जुनसुकै ठाउँमा पनि आज उज्यालो छ, उज्यालो छ नि, के बत्ती देखेको छ होइन। त्यस कारणले गर्दा उहाँको कामलाई हामीले सलाम गर्नुपर्छ देश।
तपाईँहरू जस्ता युवाहरूले गर्दा नै उहाँको मनोबल बढेको छ।
तर हिजो एकदमै हिजोको दिनमा नि उहाँलाई फालेको हो।
फालेको।
नेपाली जनता तपाईँको माइती घरमा कुलमानलाई निकाल्दै गर्दाखेरि हजारौँ जनताहरू तपाईँको त्यहाँतिर उतारेको थिए, उत्रिनु भएको थियो। किन उत्रियो सर? उहाँको कामलाई देखेर हो नि त। कुनै झोलेको लागि तपाईँको पछाडि हटेको चाहिँ त्यो माइती घर मण्डलामा तपाईँको आन्दोलन गर्नु गएको होइन सर।
होइन,
किनकि कुलमान जस्तो व्यक्तित्वको लागि ज्यान दिनका लागि तयारी भएर युवाहरू तपाईँको चाहिँ त्यहाँ गएको होइन। हो, त्यसो न जनताको सपोर्ट थियो, जनताको हिजो पनि सपोर्ट थियो, आज पनि सपोर्ट रहन्छ।
यसको मतलब यो देशमा राम्रो काम गर्ने मान्छेले कसैलाई देख्न चाहँदैनन्।
जति बेला नि यो जब सास रहन्छ नि कुलमान घिसिङलाई नेपाली जनताले तपाईँको चाहिँ साथ र सपोर्ट गर्नेछन् र उहाँको कारणले गर्दाखेरि तपाईँ र म आज तपाईँको चाहिँ 24 घन्टाकै तपाईँको चाहिँ उज्यालोमा बस्न पाएको छौँ हामी। त्यस कारणले गर्दाखेरि उहाँलाई सपोर्ट हुन्छ, म त्यही भन्छु सर।
सपोर्ट हुन्छ उहाँलाई, पछि खुट्टा नकमाउनुहोस्, हामी तपाईँको पछाडि छौँ, बोल्छौँ, जनता तपाईँको साथमा छ।
एकदमै जनता सब
तर दुई तिहाईको सरकार चाहिँ लागिरहेछ नि उहाँलाई लखट्न।
जनताभन्दा यो देशमा जनताभन्दा ठुलो केही पनि छैन सर। बुझ्नुभयो नि, यो नेता केही पनि नेता जनताले बनाएको होइन, जनताले बनाएर पठाएको हो नि त।
हो।
हामीले बनाएर पठाउने, लास्टमा गएर त्यही ठाउँमा आएर राम्रो काम गर्ने एउटा चाहिँ नेतालाई तपाईँको चाहिँ एउटा चाहिँ राम्रो काम गर्ने कुलमान घिसिङ जस्तोलाई फाल्नु खोज्दाखेरि हामी चुप लागेर बस्छौँ?
तर कुलमान घिसिङले बारम्बार लाइन काट्दा 13वटा उद्योगले त लाइन जो के अरे बकौता तिरे नि।
बस्दैनौँ नि त। इमान्दार त तिर्नु पर्छ सर। यिनीहरूले ल नतिर्नका लागि लकडाउन हुँदै गर्दाखेरि आजसम्म जति उत्पादन भयो हामीले सबै सहयोग गरिदिउँ। हेर्नुहोस् है, केही पनि छैन हामीसँग। त्यस कारणले गर्दाखेरि हामीले त छुट चाहिँ चाहियो भनेर बोल्न पर्यो।
अहिले त
यति होइन भने यहाँ सुन्नु न, जति पनि उद्योगबाट तपाईँको चाहिँ उत्पादन भयो त्यो प्रोडक्ट त बाहिर लगेर त मजाले लुट्या छ त, त्यो पैसा कहाँ गयो त?
लुटे
लगेर खुर्का तिर्नु पर्दैन होइन भन्नु त?
हो।
यो देशमा यति सरकार छ भने तपाईँको तिनीहरू लगेर तपाईँको भित्र घोक्रो ठेक्का हान्नु पर्छ कि पर्दैन?
अनि किन रोएका मन्त्री के अरे नेताको घर घर चारे यिनी?
चाल्या त होइन। त्यसो हुनाले गर्दाखेरि पहिले कुरामा तपाईँले देखिसक्नु भएको छ।
हेर्नुहोस् त, अहिले त जुन विद्युतको जुन बिल उठाउन घर घर जाँदाखेरि अहिले त सर्वसाधारणले पनि भन्न थालिसके, पहिला चाहिँ त्यो विद्युतको बक्यौता के अरे उद्योगीहरूको बक्यौता उठाऊ, त्यसपछि यता हामीहरूको चाहिँ बिल उठाउन आऊ, तिर्दैनौँ भन्नतिर लागिसके सर्वसाधारण जनता।
हो त, सही सही कुरा एकदम सर।
यदि साँच्ची नै यदि सर्वसाधारण कसैले बिल तिरेन भनेपछि विद्युत प्राधिकरण घाटामा गयो भने चाहिँ के हुन्छ अवस्था, कसले बेहोर्ने त्यो?
हेर्नुहोस्, त्यो यस्तो हुन्छ सर, अब जनताले बुझेको छन् कुलमान त्यहाँ त्यो ठाउँमा जब हुन्छन् तबसम्म तपाईँको जनताले घात गर्दैनन्। हेर्नुहोस् है, किनकि उहाँले निष्पक्ष हिसाबले काम गर्नुहुन्छ, कहीँ पनि तपाईँको चाहिँ भ्रष्टाचार गर्नु दिनुहुन्न। त्यस कारण हामीले तिर्नुपर्छ भनेर तिर्छन्। तर त्यो पछाडि जब कुलमान घिसिङबाट तपाईँको चाहिँ कुनै पनि अर्को व्यक्तित्व त्यहाँ आउँछ भने त्यस पछाडिबाट जनताले तपाईँको तिर्नु छोडिदिन्छन् है।
कुलमान घिसिङ हटेपछि विद्युतको तिर्न छोड्छन्।
अब हेर्नुहोस्, यहाँ जनताको, यहाँ सुन्नु, जनताले पठाएको जनतामा पावर छैन, किनकि तपाईँको घरमा एक दिन बत्तीको पैसा नतिर्नुहोस् होइन, दुई दिन पछाडि आएर बत्ती काटिदिन्छ क्या, काटिदिन्छ नि होइन।
हो हो, काटिदिन्छ। 5 देखि 25% ब्याज के अरे जरिवाना हान्छ।
तर त्यो जरिपाना हान्छ। अब तपाईँको के छ, यो ठुल्ठुलो उद्योगीहरूको तपाईँको व्यवसायहरूको चाहिँ जति पनि छ नि तपाईँको चाहिँ यिनीहरूको के छ, माथिबाट सिधै फोन आउँछ। हेर्नुहोस् है, फल्ना पार्टीको त्यो तुरुन्त छोडिदिनुहोस् तपाईँले, उसले तिरिहाल्छ नि।
आउँछ। हो,
उसले तिरिहाल्छ नि भन्दै गर्दाखेरि त्यसले जिम्मा लिनुपर्छ कि पर्दैन नतिर्दाखेरि सर?
पर्यो।
माथि मन्त्रालयबाट सिधा मन्त्रीको फोन आउँछ। अब हेर्नुहोस्, नमानु पनि कसरी, मान्नै पर्यो। भोलिका दिनमा तपाईँको चाहिँ तिर्छ कि इमान्दार तरिकाले आउँछ कि भन्दा भन्दा यहाँतिर हेर्नुहोस् खर्बौँ खर्बौँ तपाईँको चाहिँ बस्यो त उठाउनु पर्ने बाँकी रहेछ। यो कुरा तपाईँको चाहिँ बल्ल हामीलाई थाहा भयो नि त। हिजो के थाहा हुन्थ्यो, कसले कति उठाइरहेछ, कसलाई कति छोडिरहेछ, कसले कति बालिरहेछ, त्यो कसैलाई पनि थाहा हुँदैन थियो। अहिले यो सामाजिक सञ्जालको माध्यमबाट जति पनि मिडियाकर्मी साथीहरू, सञ्चार माध्यम जति पनि तपाईँको जो कुराहरू आउँछ उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। यो डिजिटल जमानामा हामी आएर यो कुरा हामीले थाहा पाउने भयौँ।
ठिक छ सर, हामी हजुर
नेपाली जनताले घरमा बसेर तपाईँको त्यो अध्ययन र अनुसन्धान कसले के गरिरहेछ भन्ने एउटा यो तपाईँको चाहिँ माध्यम भयो र उहाँहरूलाई पनि हामीले धेरै धन्यवाद दिनुपर्छ। नत्र भने आजभन्दा तपाईँको चाहिँ यो जति पनि सामाजिक सञ्जालको तपाईँको एकदम विकास भएर गएको त तपाईँको लगभग 4-5 वर्ष त भयो नि, त्योभन्दा अगाडि के यो मिडियाहरू थियो र सर? थिएन नि त।
थिएन,
त्यति बेला कति लुट्यो होला के? आज त्यत्तिकै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्कमा यी नेताहरूको खर्बौँ खर्बौँ छ भनेर त्यत्तिकै भनेको होइन रहेछ क्या। आज यस्तो डिजिटल जमानामा आउँदाखेरि त यत्रो लुटिरहेको छन् भने त्यति बेला त अन्धकारमा तपाईँको बत्ती त थिएन, लाइट बाल्दै तपाईँको चाहिँ टर्च बालेर लुट्या होइन यिनीहरूले, होइन?
हो।
त्यसो भएको हुनाले गर्दाखेरि ए भ्रष्ट नेताहरूलाई यो देशबाट बिदा दिनुपर्छ। अब
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर चाहिँ देशका दोस्रो के अरे तेस्रो र चौथो पार्टी सडकमा उत्रिएका छन् यो दुई तिहाईको सरकार विरुद्धमा। कतिले भन्दैछन् सत्ता नै चेन्ज गर्नुपर्छ, सत्ता नै फाल्नुपर्छ, कतिले भन्दैछन् होइन ठिक छ यो गणतन्त्रलाई सुधार गर्नुपर्छ भन्ने चाहिँ भनिरहेको छन्। तपाईँको भनाइ के छ?
होइन, अब यो सत्ता फाल्ने राख्ने तपाईँको चाहिँ जोगाउने, अब यो त राजनीति एउटा तपाईँको चाहिँ ऊ खेल जस्तो भयो क्या। जसलाई जति बेला मन लाग्छ त्यति बेला तपाईँको चाहिँ ऊ ढल्न पनि सक्ने बन्न पनि सक्ने रहेछ क्या। त्यसो भएको हुनाले गर्दाखेरि कसैलाई तपाईँको चाहिँ अहिले जुन चाहिँ दुई शीर्ष पार्टीको तपाईँको चाहिँ गठबन्धनको सरकार भएको छ, यिनीहरूलाई कमसेकम के गर्दो रहेछ हेर्नु त पर्यो नि त। देखिसकेको छ अहिलेसम्म गरे काम त सबै देखिरहेछ र अब के गर्ने रहेछ गर्छन् त भनेर उनीहरूलाई एउटा मौका त दिनु पर्यो नि। फेरि हामीले तपाईँको आन्दोलनै मात्रै गरेर यिनीहरूको भ्रष्टाचार विरुद्ध यिनीहरूले गरेको देश लोकतन्त्र विरुद्ध त हामीले त आन्दोलन त गर्नै पर्छ, तर काम गर्नु चाहिँ दिनुपर्छ है। यिनीहरूले इमान्दारिता भएर काम गर्नु पर्यो होइन।
काम गर्न
र अरू पार्टीले पनि आफू पार्टीमा माथि सरकारमा हुने बेला माछो नमार्ने होइन, र फेरि आफू बाहिरिसकेपछि
तर देशको तेस्रो पार्टी जुन माओवादीले जुन 3 महिना जुन हनिमुन पिरियड त काम गर्न दियो नि, तर असन्तुष्टि भयो, जनता असन्तुष्टि भयो भनेर चाहिँ सडकमा उत्रियो, खबरदारी सभा नै राख्यो।
हो।
दुईवटा पार्टी त सडकमै उत्रिए, अबको अवस्था के हुन्छ?
अब त्यो अब यस्तो हुन्छ सर, होइन, यो सरकारले राम्रो काम गर्न सकेन भने अब तपाईँको चाहिँ पार्टीले मात्र होइन, यो दुईटा पार्टीले मात्र होइन, देशभरिका जनताले तपाईँको चाहिँ पार्टी आन्दोलन गर्नेछन् होइन।
दुईवटा पार्टी होइन, अब जनता नै सडकमा उत्रिनुपर्छ।
सडक जनता सडकमा, दुईटा पार्टी मात्रै होइन मैले भन्नु खोजेको, सिङ्गो नेपाली जनता तपाईँको चाहिँ सडकमा आउँछन्। त्यस पछाडिबाट यिनीहरू तपाईँको चाहिँ जहाँ जहाँ यी पार्टीको सांसदहरू छन्, जुन जुन मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, घर घरमा तपाईँको चाहिँ आगो लाएर खेद्नेछन्। तपाईँको हिजोको दिन बङ्गलादेशको जस्तो पाकिस्तानमा तपाईँले देख्नुभयो नि, जुन चाहिँ पार्टीका तपाईँको चाहिँ सांसदहरूलाई घरभित्र लगेर आगो लगाइदियो यार, लगाइदियो नि त।
भ्रष्टाचारीको घर घरमा आगो लाग्छ लगाइदिए।
हो, त्यो दिन नेपालमा पनि चाँडै आउँदैछ। त्यो भएर सुध्रिनुहोस्, सुध्रिनुहोस् है। यहाँ पार्टी मात्रै होइन, जनता उर्लिन्छन् भोलि।
चेतावनीका साथ भन्नुहुन्छ सुध्रिनुहोस्। ठिक छ, अन्तिममा छौँ। तपाईँको केही छ? हाम्रो जुन अब मङ्सिरमा चाहिँ उपनिर्वाचन पनि हुँदैछ केही स्थानीय तहमा होइन, केही स्वतन्त्र उम्मेदवार उठ्दै हुनुहुन्छ, केही पार्टीगत पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर, म के भन्न चाहन्छु भने एकदमै म चाहिँ के भन्न चाहन्छु भने आउने चुनावमा जति पनि पार्टीको पनि अब राम्रो खालको इमान्दारिता होइन, एकदमै देशको चाहिँ एउटा केही गर्छु भन्ने युवाहरूलाई दिनुहोस्।
अब जनताले विकल्प त खोजेकै छन्।
यदि होइन भने स्वतन्त्र जहाँबाट टिकट त दिँदैन पार्टीले होइन, जति पनि पढेर लेखेको जति पनि बाहिर हुनुहुन्छ उहाँहरू फर्केर त्यही ठाउँमा आफ्नो गाउँठाउँ बनाउनुको लागि आउनुहोस्। र पार्टीले यति टिकट दिएन भने पनि स्वतन्त्र लडेर आफ्नो गाउँको आफ्नो जिल्लाको विकास गर्नको निमित्त तपाईँहरू उठ्नुहोस्। नेपाली जनताले पनि त्यस्तो खालको व्यक्तित्वलाई जिताउनुहोस्। हामी एक कप रक्सी र तपाईँको चाहिँ 500 रुपियाँ पैसामा हामीले देश डामाडोल पारिसकेका छौँ। हाम्रो छोराछोरीको भविष्यमाथि तपाईँको चाहिँ हामीले खेलबाड गरिरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि राम्रो मान्छे छानेर देश विकास गर्ने खालको, केही नभए देशको कुरा भएन, आफ्नो गाउँ टोल पनि त राम्रो बनाउन सक्ने तपाईँको चाहिँ एउटा उम्मेदवारलाई पठायौँ भन्ने त राम्रो हुँदो रहेछ नि त। उदाहरण यहाँ धेरै छ, हामीले धेरै दिनु पर्दैन, देखिसक्नु भएको छ। हो, त्यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ पठाउनुहोस् भन्न चाहन्छु सर।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।